चारजना जान लागिरहेको, बल्ल अनुसूच चाहिँ आज टाइममा आइपुगेछ। अब
म जहिले पनि टाइममा हो, म सुध्रिसकेँ।
सुध्रियो, हेरौँला अब कति दिन टाइममा हो। अनि नवीन चाहिँ बिच बाटोमा चेन चुटेर बसिरहेको थियो अरे।
उसको जहिले त्यस्तै हुन्छ,
अनि अहिले चाहिँ भेटिसकेर जे होस् नवीन र नायर।
कहिले बाइकको चेन चुडिन्छ, कहिले आफ्नै दिमाग चुडिन्छ।
दिमागको तार।
तार
नायर हजुर।
ल हामी यहाँ के अरे यो पुग्यो है।
कहाँ?
तिनकुने कटे, तिनकुने कटे।
ए ल हामी निक्लिसक्यौँ, तिमीहरू आउन कौशलटारमा।
के हुन्छ पछाडि।
कसम तिनकुने आउँदा यस्तो छ
ल ल, हामी कसै
ल तिनकुने आउँदा ओभर एक्साइटेड।
जोस।
पेट्रोल भर्ने तिमी?
पेट्रोल हाल्नु पऱ्यो नि।
ल जाउँ। यहाँ अब 128 कति हाल्ने?
फुल
आमामामा, रिच किडहरूको यस्तै त हुन्छ नि।
भरियो
आज हामी जान लागिरहेको कता थाहा छ तिमीलाई?
रानीकोट।
रानीकोट। के हामी खासमा आज मोटिभ के हो आज?
आजको मोटिभ भनेको चाहिँ धेरै दिन भइसक्यो साथीहरू नभेटेको होइन, अनि सबजना अब छोटो मिठो राइड, अब पानी परिरहेको मौसम चाहिँ धेरै हिलो बाटो पनि जान सकिँदैन होइन, अनि एकछिन गएर फर्किने ठाउँ भनेको यही हो, गएर बसिन्छ है। त्यसपछि त्यहाँको अब सिनेरियो हेरिन्छ है, सिनहरू खासमा त्यो अब अहिले बादल लागिरह होला, त्यहाँ बादलभित्र छिराएको जस्तो पनि हुनसक्छ, के थाहा अब, त्यसको लागि पुरै भिडियो हेर्नुपर्छ। अनि त्यसपछि त्यहाँको खाना पनि मिठो छ अरे भन्ने सुन्नमा आएको छ है। अनि टेन्टहरू छ, अनि त्यहाँ बिल्डिङ सिल्डिङहरू केही पनि छैन, एकदमै नेपाली घर नेपाली खाना, त्यही इन्जोय गर्न जाँदैछ।
ओके। अनि सन्जोग चाहिँ आज आउँदैन अरे,
सन्जोग आउँदैन अरे,
उसको काम छ अरे।
सन्जोग अब हिजो अस्ति आइरहेछ, भइहाल्यो नि।
सन्जोग त डेली आजकल त डेली आइरहेछ नि त। ल जाउँ न त, तिनकुने आएको केटाहरू एक्साइटेड भएर अब आइसक्यो।
केटाहरू एक्साइटेड छन्, अब बिस्तारै जानुपर्छ।
किन ढिला?
यहाँ मेरो चेन चुटिन्छ क्या कतिखेर, म तिम्रो पिलेन बस्छु है भनेको क्या।
चेन चुट्यो?
यसको चुटिन्छ अरे के? चेन छैन चेन?
चुटिन सक्छ जतिखेर
चुटिन सक्छ भनिरहेको छ, चुटिँदैन। हिँड हिँड।
फर्स्ट टाइम बाइक लिएर चेन चुट्यो।
त्यही त, त्यस्तो हिँड हिँड। चुट्यो भने हामी,
म पिलेनमा ढुक्क बस्छु क्या, म
सुन न, चुट्यो भने हामी जसरी त्यो 20-25 मिनटको बाटो हो क्या, धेरै टाढा छैन,
हो
हो नि त, यही हो, नजिकै हो।
यहीँ नजिकै हो क्या। त्यस्तो के डराएर क्या, अब चेन ठिक छ मलाई, त्यो पनि चुटिन सक्छ अरे, त्यो त मलाई जे नै हुनसक्छ नि।
होइन, किन उठ्नु भनेर मात्रै क्या।
चप्पल लाएर आएछ जस केटा।
Nice getup. ल ल ल, चढ चढ चढ।
चढ बस
सन्जोग आउँदैन भने होइन, तर जेस उसलाई खानामा हिसाब नगरौँ, मैले
आउँदैन भने
यहाँ नगरे
आयो भने अर्डर गरिदिउँला।
आयो भने पनि बिस्कुट चिया खान्छ, बिस्कुट चिया खान्छ।
So we have started our ride. आज चाहिँ अनुश्रुत छ, नायर र नवीन त अगाडि छ, अनि सन्जोग चाहिँ आज उसको काम पऱ्यो भएर आउन भ्याएन, तैपनि भ्यायो भने चाहिँ दिउँसोतिर आउँछु भनेको छ। Let's see आउँछ कि आउँदैन। अघि नै चाहिँ पानी परिरहेको थियो, त्यही भएर केटाहरूले रेनकोट लिएर आएछन्। मैले पनि रेनकोट लाएको छु, किनभने पछाडि ड्रोनहरू छ, गोप्रोको ग्याजेट्सहरू छ, त्यो त भिजाउनु भएन नि त। जे सर्ट एन्ड स्विट राइड हुन्छ आज हाम्रो। रानीकोट भन्ने ठाउँमा चाहिँ एउटा राम्रो रिसोर्ट रहेछ। अनुश्रुत चाहिँ पहिला पनि गइसकेको रहेछ, अनि उसलाई राम्रो लागेको रहेछ त्यो ठाउँमा। अनि नवीनले नि जमजम जे होस् उसलाई नि मन पराएको रहेछ त्यो ठाउँ। अनि हामी चाहिँ सँगै नगएको धेरै टाइम भइसकेको थियो क्या, आज चाहिँ त्यही भएर केटाहरू अब जाउँ भनेर आँटियो। तर त्यो ठाउँको बाटो चाहिँ अति नै हिलो छ अरे क्या, अहिले चाहिँ बनिसक्यो कि थाहा छैन, तर अनुश्रुत चाहिँ धेरै अगाडि गएको रहेछ। त्यो बेला चाहिँ पुरै रातमाटो चिप्लाउँदै चिप्लाउँदै गएको थियो अरे। अब आज चाहिँ कस्तो हुन्छ थाहा छैन। आज चाहिँ हामी स्पेसली डेस्टिनेसन फोकस्ड भन्दा पनि यसो केटाहरूसँग बसेर रमाइलो गरौँ भन्ने टाइपले जान हो, किनभने एकदम धेरै भइसकेको थियो हामी सँगै नगएको चाहिँ। रिसेन्टली म चाहिँ एउटा राइडबाट फर्किरहेको थिएँ क्या, अनि कोटेश्वरमा चाहिँ मैले एउटा एकदम नराम्रो इन्सिडेन्ट देखेँ क्या। ठ्याक्क कोटेश्वरबाट चाहिँ तल ओह्रालोतिर झरिरहेको थिएँ म, अनि एकजना आन्टीको चाहिँ के भएछ भन्दाखेरि पछाडि बस्नुभएको रहेछ, सल चाहिँ पुरै टायरमा बेरिएछ क्या। त्यति बेला बाइक चाहिँ अलिकति स्पिडमा भएको भए चाहिँ एकदमै ठुलो एक्सिडेन्ट हुन सक्थ्यो। तर लक्किली त्यहाँ कोटेश्वरमा त अब जाम भइरहेको हुन्छ नि त, धेरै स्पिड हान्ने ठाउँ पनि हुँदैन, त्यो हुनाले चाहिँ दुवैजना सेफ हुनुहुँदो रहेछ। आफ्नो सलहरू लत्रेको छ कि छैन चाहिँ एकदमै विचार गर्नु पऱ्यो क्या, किनभने त्यो लत्रेको सल त टायरमा छिर्यो भने त एकदम ठुलो एक्सिडेन्ट हुन्छ नि त। सो यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो लभड वान्सलाई, आफ्नो अङ्कल आन्टी मम्मीहरूलाई चाहिँ यस्तो इस्युको बारेमा चाहिँ एकदम अवेर गराउनु होला क्या। कतिपय बेला चाहिँ मैले के देखिरहेको हुन्छु भने आन्टीहरू पछाडि बसिरहनु भएको हुन्छ, अनि त्यो कुर्ताले चाहिँ पछाडिको ब्रेक लाइटहरू छेकिरहेको हुन्छ क्या। त्यो कुरामा पनि एकदमै केयरफुल हुनु होला, किनभने त्यो पछाडिको ब्रेक लाइट चाहिँ देखेन भने पछाडिको राइडरहरूलाई अथवा पछाडिको ड्राइभरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। जस रोडमा हिँड्दाखेरि यस्तो सानो सानो कुरा पनि विचार गर्नुपर्छ, कहिलेकाहीँ यस्तै सानो सानै कुराले हो ठुलो ठुलो एक्सिडेन्टहरू निम्ताउने। यहाँबाट चाहिँ हामी राइट लिँदैछौँ, यो चाहिँ अहिले हामी सूर्यविनायक चोकमा छौँ। यो बाटो हुँदै पनि दुई तिनवटा लोकेसनमा पुग्न सकिन्छ। एउटा चाहिँ गुन्डु भइहाल्यो, अर्को हामी पाइलट बाबातिर पनि जान सक्छौँ, अनि हामी आशापुरीतिर पनि जान सक्छौँ। यही बाटो हुँदै चाहिँ हामी वान ट्री हिल पनि जान सक्छौँ। जस यतातिर पनि धेरै घुम्ने लोकेसन छ। यदि तपाईँहरू विकेन्ड राइडको लागि लोकेसन खोज्दै हुनुहुन्छ भने चाहिँ यो एरियातिर आउँदा पनि एकदमै ठिक लोकेसनहरू भेटिन्छ क्या। तर लोकेसन खोज्ने फोहोर पार्ने चाहिँ नगर्नु होला, आजकल ट्रेन्डै त्यही चलिरहेछ, जहाँ पनि जाने फोहोर मस्त फालिदिने, डम्पिङ साइट जस्तो बनाइदिने। फोटोसुट चल्दै रहेछ नि त केटाको त। खै कस्तो खिच्यौ? झन्डै फोटो आएको थियो मोबाइल। आमामामा, फोटोग्राफर। ए सही वेदर, दामी बवाल, अति बवाल वेदर के। बाफ्रे, यता बादलहरू उडिरहेछ पुरा। ए जिपलाइन यहाँ बनाएर रहेछ नि त केटाहरू। चेन्चुडाले के हो, के छ,
टाइम ल्याप्स गरिदिनु अब यहाँ उता होटलबाट दिनु
कडा छ नि त
बाटै खतरा क्या है।
है। खुसी भएको हेर्नु त। सो यहाँबाट चाहिँ हामी राइट लाग्दैछौँ। पुरा डोजर खण्ड रहेछ त, माटो पुरै चिप्लो छ। त्यो डोजरले के पहिरो गएको छ कि क्या हो यता? यहाँ दुईवटा कारण हुनसक्छ डोजर लाउनु चाहिँ, कि त पहिरो गएर हुनसक्छ कि त बाटो बनाएर हुनसक्छ। वेदर चाहिँ मजाकै रहेछ क्या, यस्तो फगी वेदरमा राइड गर्नको मजा छुट्टै हुन्छ क्या, अनि यस्तो हिलोमा फेरि छुट्टै हुन्छ। इनकेस पानी पर्दै हुन्छ यो बाटो आउँदाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ। बाफ्रे, ल ल ल खडा ठट्ट लिटो। नायर अन फायर, बाइक पुरै चिप्लिरहेछ। आमामा my lord,
एकछिन मजा आउनु बाइकलाई पनि एकछिन गर्नु
लास्ट हिलो है।
झन् सुरुमा आलु उडाएर लिएर आएको तर्छु भनेर
तिमी उडायो
उडाउनु के उडाउनु सर कुदाएर लिएर
अनि नायर तर्छ
उतातिर हाफ क्लच कुदाइरहेको छ र अनुसुतले। बाबा रे बाबा, एकछिन त माथि अलिक बढी थ्रिलिङ छ अरे, एकछिन बाइकलाई एकछिन त्यो
के थ्रिलिङ?
अझै चिप्लो छ अरे।
थ्रिलिङ छ यहाँ।
अब एकछिन यसो अब
त्यही केटाहरूले त्यही भनेर गयो।
ए के भन्यो, थ्रिलिङ छ भनेर?
अझै माथि अझै थ्रिलिङ छ बाइकलाई गर्दा।
ए कडै थ्रिलिङ रहेछ नि। कहाँबाट हालौँ थ्रिलिङलाई? यताबाट हालिदिन्छ। के अरे के अरे थ्रिलिङ छ त यार, यता गाडी छ यार यतातिर है। आमामामामामा थ्याट, भर्खर गाडी गएको रहेछ, यसकै डोबलाई फलो गर्नु पऱ्यो।
पुरै टायरभित्र पुरै माटो छिरेर स्वाइँ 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 आवाज आउनु थालिसक्यो।
त्यो ठ्याक्कै त्यो ग्रिपहरू हुन्छ नि चक्काको, त्यो पुरै हिलोले भयो क्या।
अँ त्यही भएर मेरो त पुरै झन् नाचिरहेछ।
यति हो
अझै छ थ्रिलिङ माथि।
मलाई अझ चाहियो यार।
ल हिँड फेरि यतै हाल नि त, फेरि पानी पऱ्यो भने त बाबु घिसार्दै आउने बाइक त।
पानी पऱ्यो भने त लास्टै
मैले अघि सोचिसकेँ त्यो कुरा चाहिँ,
पानी नपरोस् यार।
नपरोस् अथवा पर्नुभन्दा अगाडि हामी आइहाल्नुपर्छ। सिमसिम मात्र पऱ्यो भने नि गाह्रो हुन्छ नि फेरि।
त्यही त,
ओइ पनौती नगरपालिका अरे के हो यो त, सरप्राइज भयो त। ओ हिलो राइडर। ओ यो चेन त यार जानलाई
हिलो छिरेर
घ्यार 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 गरिरहेछ।
ग्रिप त गरेर आउनुपर्छ नि कमसेकम।
लुप गरेर नि नगरे नि हिलो छिरेपछि सकिएन। अनुसूत्र नि लुप।
तर एफजेडमा के हुन्छ, अस्ति म त्यो अर्को नयाँ
एफजेडको अलिक त्यो प्रब्लम छ
एफजेडमा चाहिँ तिम्रो अलिकति ढिलो छिर्यो कि कराएको
अँ त्यो चाहिँ हो
त्यही भएर त अघि मैले उयो हेर नि त्यहाँ के अरे लिभिङ गरेर हाल्छु।
कति हाल्यो तिमीले त धेरै हाल, पुरै खाना खायो।
म त पुरै खाना बाबु सबै जति जे छ सबै खाना भनेर भनेको।
भन्यो, खुब चुप्लाएर वाल्लो बसिरहेको थियो, अझ ठुलो कुरो गर्छ।
किन भन्नु त मलाई त्यस्तो हावा कुरा
कति टाइम लाग्यो हामीलाई ठ्याक्क आइपुग्नलाई यसो हेर त?
टाइम लागेन।
30-35 मिनट्स। तर बाटोले गर्दा नि नभए अझै चाँडो आइपुगिन्थ्यो। के अरे
राइडमा आएको कि खेत जोत्न आएको?
मैले त पुरै जोतेको छु है।
रोपाइ रोपाइ।
धान रोपे नि हुन्छ।
जस भाइब्स चाहिँ बवाल रहेछ है। हो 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 मजाको ठाउँ रहेछ ल। यो टेन्टहरू नाइट आउटको लागि होला है, होइन?
हजुर म बसेको ऊ चाहिँ ऊ त्यो टेन्ट हो, 3 नम्बरको साइडको कति नम्बर हो, 4 होला होइन?
टेन्ट
साइडमा चार
अँ
आफ्नो लुगाहरू चाहिँ राख्नु ल।
अनि यहीँ बसेर
खतरा रहेछ यार है। यहाँ त नाइट आउटको लागि आउनु सही हुन्छ यार, नाइट आउटको लागि आउनुपर्छ यार यहाँ त है।
सही ठाउँ रहेछ,
के भन्छ?
ग्रुपमा आउनु मजाको ठाउँ रहेछ।
अँ
कोही कोही बेला अब गर्लफ्रेन्ड बोयफ्रेन्डसित आउनु छ भने नि आए हुन्छ।
अँ सही है।
सही ठाउँ रहेछ कि।
अब हामी फर्स्टमा के गर्छौँ?
फर्स्टमा एकछिन रेस्ट गर्छौँ, पानी सानी खान्छौँ, अनि त्यसपछि लाएर एकछिन फोटोसोटोहरू खिच्छौँ, अनि त्यसपछि लन्च गर्छौँ, अनि त्यसपछि रेस्ट गर्छौँ, अनि निस्किन्छौँ।
अनि घुम्छौँ चाहिँ कसले भन्छौँ?
घुम्ने त अरे घुमेंगे नहीं तो क्या करेंगे बाबा।
घुम्ने के लिए त आया है ना।
यस्तो भएर आइरहेछ है। मेन कुरा भनेको हामी पानी पर्नुभन्दा अगाडि गएन भने हाम्रो बिजोग हुने होला छ।
के
पानी भनेको 2 बजी पछाडि हो कि
पानी पर्नुभन्दा अगाडि। अँ तिमी वेदर फोरकास्ट होइन, तिमीलाई सब थाहा छ।
हेरेर आएको हो नि त 2 बजी।
अब यो एरिया डिफ्रेन्ट हुन्छ
अँ
अनि मैले भक्तपुरकै हेरेर आएको।
काठमाडौँभन्दा त। अनि
तिमीले मौसम विभागमा कहिले जोइन गरेको?
आऊ साथी,
एकछिन खुट्टा सुट्टा धोएर आउँ।
सन्चो
हेर्छ।
हेर्छ
सो अहिले हामी कुन लोकेसनमा छौँ नवीन?
हामी अहिले पाइलट बाबाभन्दा माथि रानीकोट।
रानीकोट, रानीकोट होइन? यहाँ आएर जे होस् हामी एकछिन बस्यौँ। अब चाहिँ हामी के गर्दैछौँ?
अब हामी लन्च गर्दैछौँ।
लन्च।
आज Eid Mubarak, Eid with chicken and biryani
आज ईदको दिन त्यो चिकन बिरयानी खान्छ,
त्यही त हो नि, खाने नै थियो
खान्छन्, मटन बिरयानी खान्छन् हुन चाहिँ होइन।
तर हामी गरिबवाले बनाउँदैछ।
ए होइन, गरिबो भन्दा नि यहाँ छैन रहेछ मटन अहिले, ठिकै छ।
होइन होइन, तर स्पेसल यस्तो छ नि त यहाँ त। हामी त यो त रिजोर्टमा आएको छौँ होइन, अर्ग्यानिक रिजोर्ट। यहाँ चाहिँ अब त्यो जुन खाइरहेको छौँ हामी चिकन, त्यो पनि है
लोकल
यहीँ उत्पादन गरेको चाहिँ लोकल चिकन हो नि त,
तथा ब्रोइलर पनि हो दुइटै। ब्रोइलरलाई लोकल बनाएको पछि
होइन? यहीँ
के लजिक बोकालाई खसी पाऱ्यो भने जस्तो हो कि।
होइन ब्रोइलर।
ल खाना खानुलाई चाहिँ अब हामी यहाँ रेडी हुँदैछौँ।
एकदम गाह्रो बाटो छ तर मजा आउँछ त्यहाँ पानी।
छ होइन,
ओ
सही हो।
When you go Sasurali for the first time?
त्यो पनि फर्स्ट टाइम मात्र है, सेकेन्ड टाइमबाट यति मिल्नेवाला छैन, त्यही भएर से नो टु बिए।
खाना खायो मजाले, पेट सेट भरिसकेपछि मजाले यस्तो भ्यू इन्जोय गर्ने for 30-35 minutes, then we will be back on the road.
Overall भन्नुपर्दाखेरि एकदमै कस्तो भन्ने फ्रेस फिल छ।
अनि बाटोको बारेमा के भन्नु नि त?
बाटो चाहिँ त्यही हो, यहाँ आइपुग्दाखेरि कोही गएको जस्तो फिल चाहिँ हुन्छ है।
मेरोमा गीतै छैन।
बाटो चाहिँ अलिक गाह्रो नै छ।
जुका आइसक्यो, एउटा लागिसक्यो उसलाई।
आउँछ, आइसक्यो, उसलाई लागिसक्यो त।
आउँछ आउँछ।
अलिक लामो घाँस त जानै हुन्न भाइ।
हामी चाहिँ यहाँ खासमा आउनुको मेन उद्देश्य भनेको चाहिँ अब धेरै दिन भइसक्यो साथीहरू नभेटेको र अर्को ट्रिपको लागि पनि हामीले चाहिँ यहाँ डिस्कसन गऱ्यौँ होइन।
ए हजुर ए सुन्नु न,
सुन हामी चाहिँ एउटा नाइस सर्ट ट्रिपमा चाहिँ जान्छौँ होला होइन, पक्कै पनि।
ए सुन्नु न, आज फेरि बिदा हो, म त यता बनेपातिर घुम्न आएको छु, आज सरकारी बिदा हो नि त।
त्यसपछि त्यहाँ चाहिँ भेटाउँछौँ है त।
अँ भोलि म आउँछु नि त।